पशुपतिलाई बेसी महसुस गर्नुभएको छ। त्यहाँको ऊर्जाका लागि अब हामीले हाम्रो आँगनमै छ, हामी शरण उहाँकै शरणमा छौँ होइन,
हाम्रो राष्ट्रदेव नै हो,
राष्ट्रदेव नै हुनुहुन्छ, पुरा देश नै पशुपति हो भनेर चाहिँ भनिन्छ रहेछ पनि। यो इनर्जीका लागि चाहिँ ठुला ठुला बाबाहरू पनि आएर यहाँ अन्तिम समयमा आउनुभयो, ध्यान गर्नुभयो, तपस्या गर्नुभयो, साधना गर्नुभयो। यो इनर्जीको व्याख्या गर्न सकिन्छ? पशुपतिनाथको एरियामा भएको पशुपतिनाथको जुन इनर्जी छ त्यो व्याख्या गर्न सकिन्छ?
अब बाहिरबाट आएर जुन अब निम करोली बाबा हुनुभयो होइन, अहिले सबै गइरहेछौँ नि, म पनि गएँ अस्ति भर्खर।
हजुर हजुर
निम करोली बाबा 3 दिन हाम्रो गौरीघाटमा आएर बसेर तपस्या गरेर जानुभयो होइन।
हजुर हजुर।
अब किरातेश्वरको कुरामा अर्जुनले किराँत भगवान्बाट पाशुपत सहस्र लिएर किरातेश्वरमा बसेर अहिले पनि त्यहाँ मृदङ्गको कहिलेकाहीँ आवाज आउँछ, ट्याङ मृदङ्ग, त्यहीँ बसेर मृदङ्ग सिक्नुभएको उहाँले, अर्जुनले होइन, महाभारत कालमा।
के को? ए मृदङ्गको। ए हजुर हजुर
त्यसपछि आएर रावणले आएर पशुपतिको एउटा प्वाल छ दुधेश्वर महादेव भन्ने, त्यहाँ बसेर पाशुपत शास्त्र चाहिँ त्यहाँ बसेर उहाँले रचना गर्नुभएको है।
हजुर, रचना गर्नुभयो।
त्यसपछि आएर जसै सूर्यघाटको कुरा आयो है,
हजुर,
सूर्यघाटमा 7वटा गुफा छ, 7वटा गुफा छ।
7वटा गुफा छ।
अब कतिवटा छ अहिले त मैले याद गरेको छैन, 7वटा गुफा छ त्यहाँ।
हजुर हजुर,
7वटा गुफामा सबैभन्दा शक्तिशाली भगवती गुफा छ। त्यहाँ त जहिले पनि नाग नागिना हुन्छ, कहिले अजिङ्गर भित्र भइरहन्छ, स्मेलहरू हुन्छ त्यहाँ।
त्यहाँ।
म ध्यान गर्न जान्छु कहिलेकाहीँ त्यहाँ अझै पनि।
ए हजुर,
जुन तिलोपा नरोपाको कुरा आयो नि, तिलोपाले नरोपालाई त्यहीँ ज्ञान दिनुभएको सूर्यघाटमा, किनभने उहाँले नै हो त्यहीँबाट पहिला तिलोपा चाहिँ एउटा योगीले उहाँलाई कान फटाएर दीक्षा गर्नुभएको, कान फटाएर जोगीको दीक्षा।
सूर्यघाटको गुफामा कान फटाएर। हजुर
नरोपा त्यहीँ आएर बसेर त्यहीँबाट इन्लाइटेन, गुरुले चेलालाई त्यहीँबाट इन्लाइटेन गरेको है।
हजुर हजुर
र 64 योगिनीहरूको त्यहाँ बास छ, महसुस हुन्छ।
हजुर,
यदि तान्त्रिकहरूलाई, अब मलाई त आउँदैन, आउनेहरूलाई चाहिँ महसुस हुन्छ त्यहाँ।
हजुरलाई आउँदैन।
64 आउँदैन, 64 योगिनीहरूले सम्पूर्ण त्यो ढुङ्गाहरू, रुखहरू त्यो जुन आकारमा छ नि त्यहाँ दर्शन पाउँछ बेलुका।
हजुर,
तर होइन, बेलुकासम्म बस्नुभयो भने कुनै न कुनै रूपमा 64 योगिनीले दर्शन दिन्छ त्यहाँ।
ए हजुर हजुर
उहाँहरू चाहिँ त्यहाँ आएर केही न केही राम्रो कुराको लागि गरिरहेको हुन्छ। त्यो बाहेक पनि अब बुद्धको बुद्धिज्ममा पनि ठुल्ठुलो जोगीहरू भन्तेहरू होइन, उनीहरू आएर पनि त्यहाँ धेरै साधना गर्न आउँथे पहिला।
हजुर,
अब अहिले वातावरण नभएर अलि मान्छेहरू नआएको जस्तो लाग्छ मलाई, मै पनि कति दिन भयो नगएको।
त्यहाँनिर। हजुर
अब माथि धुना चेतन छ, आदि अन्तै छैन, कुन बेला चेतन भयो भन्ने कुराको त्यति महत्त्व छ त्यहाँ। तपाईँ एकछिन जानुभयो भने तपाईँलाई इनर्जीले फलो गरिहाल्छ, तपाईँलाई पोजिटिभिटी भाइब्रेट भइहाल्छ, र तपाईँले आफूलाई बिर्सिनुहुन्छ क्या,
हजुर हजुर, त्यहाँ।
आफूलाई बिर्सिनुहुन्छ क्या। तपाईँ के लिएरै, तपाईँलाई के चाहिँदै चाहिँदैन त्यहाँ गएपछि। मान्छेको सबैभन्दा निड भनेको खाना हो कि लुगा हो कि सुत्ने ओछ्यान हो, यो तिनवटा होइन, यो तिनवटा चिज बिर्सिन्छ।
हजुर हजुर, त्यहाँ गएपछि।
त्यस्तो ठाउँ हो नि त त्यो सूर्यघाट।
हजुर
अब त्यसपछि आएर भस्मेश्वर घाट भयो।
हजुर
भस्मेश्वरमा जुन अखडा छ माथि, अब हाम्रो गुरु नानक त्यहीँबाट इन्लाइटेन भएर अब जम्मा 7वटा किताब, यो जुन गुरु नानकको किताब छ नि, 7वटा किताब छ, 7वटामा 6वटा नेपालमै छ, एउटा मात्रै अमृतसरमा छ।
हजुर,
त्यसै त उहाँहरूले यहाँ ल्याएर राखेन होला नि, गुरुवाणी भन्छ त्यो किताबलाई के, सुरक्षित छ त्यहाँ।
सुरक्षित छ।
आउनुहोस्, म तपाईँलाई लगिदिन्छु माथि, तपाईँलाई त पठाउला नपठाउला होइन, म लगिदिउँला, दर्शन गर्न आउनुहोस्।
हजुर
त्यो उहाँसँग पनि एकचोटि इन्टरभ्यू गरे पनि हुन्छ।
हजुर, हुन्छ हुन्छ,
हाम्रो रामगोपाल दासी उहाँ हुनुहुन्छ।
ए हजुर,
त्यही भएर अब हाम्रो पशुपति क्षेत्रमा अनि जहाँनिर नानकजी बसेर मेडिटेसन गर्नुहुन्थ्यो, सिधा गजुर क्या,
ए गुरु नानक बसेर मेडिटेसन गर्ने ठाउँ।
हो त, ठ्याक्कै गजुर त्यो भयो। त्यसपछि आएर राजराजेश्वरी भगवती हुनुहुन्छ हाम्रो उता 9वटा ढोकामा एउटा ढोका त्यो पनि हो राजराजेश्वरीको है।
हजुर हजुर हजुर
त्यहाँ अब साउथ इन्डियामा एउटा त्यस्तो खालको टेम्पल साउथ इन्डियामा छ, हाम्रो एउटा हाम्रो नेपालमा छ, तर संरक्षणको अभावमा हुनुहुन्छ उहाँ पनि।
हजुर
पशुपति क्षेत्रले धेरै ठाउँलाई संरक्षण गर्नु बाँकी छ। अब नयाँ मान्छेहरू आउला गर्ला, आशा गरौँ होइन।
हजुर,
अनि अब यो निर्माण अखडाहरू भए, त्यसपछि आएर यता निर्मल अखडा भयो, त्यसपछि जुना अखडा भयो, त्यसपछि अब भनौँ न गोरखनाथको अब त्यत्रो ठुलो योगी नरनाथदेखि लिएर अब त्यो बेलाका थुप्रै होइन। अब हामी त योगी नरनाथका बुवा मात्रै जानुहुन्थ्यो, हामी गएनौँ धेरै, पढ्नु स्कुल सिस्कुलको बेला थियो, भण्डारा सन्डारामा खाना जाने त्यस्तो मात्रै हो।
ए ए हजुर
अनि बुवाहरू जानुहुन्थ्यो माथि। हामी अब किरातेश्वरमा चाहिँ धेरै समय बिताएँ मैले,
हजुर, किरातेश्वरमा चाहिँ।
32 वर्ष नै म त्यहीँ थिएँ। म त्यहाँ कुनै बेला अध्यक्ष, कुनै बेला महासचिव, कुनै बेला कोअर्डिनेटर भएर म 48 सालदेखि 2 वर्ष अगाडिसम्म त्यहीँ थिएँ।
हजुर।